नमस्ते, अथेन्टिक नेपाली किचनमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई आलु दम बनाएर देखाउँदैछु। यसको लागि चाहिने सामग्रीहरूमा हामीले सुरुमा यो आलु उसिनेर राखेका छौँ सानो सानो आकारमा। त्यसैगरी प्याज, गोलभेडा, धनियाँको पात, लसुन अदुवाको पेस्ट, जिरा धनियाँ पाउडर, रातो धुलो खुर्सानी, मेथी, बेसार, त्यसैगरी यो ल्वाङ, मरिच र सानो टुक्रा दालचिनी लिएकी छु मैले। त्यसैगरी यो हरियो खुर्सानी, त्यसैगरी स्वाद अनुसार नुन। ल सुरु गरौँ है त आलु दम बनाउन। सुरुमा हामीले आलुलाई फ्राई गर्नुपर्छ तेल हालेर। आलु फ्राई गर्न मिल्ने गरी तेल राख्नुपर्छ। तेल तातिसकेको छ, अब म आलु फ्राई गर्छु। आलु राम्रोसँग फ्राई भइसकेको छ, अब म यसलाई निकाल्छु। यसरी रातो रातो भएपछि निकाल्नुपर्छ। यो पकाउन मलाई 3 मिनट जति लाग्यो। अब यो तातो तेलमा मैले ल्वाङ, मरिच र दालचिनी फुर्याउँछु। त्यस पछाडि प्याज, त्यसपछि हरियो खुर्सानी राख्ने। प्याज रातो रातो भइसकेको छ, अब म गोलभेडा राख्छु यसमा। थोरै अलिकति बेसार। गोलभेडा गलाउनुको लागि थोरै नुन राख्नुपर्छ। अब यसलाई 1 मिनट जति छोपेर पकाउने। 1 मिनट भयो, गोलभेडा पनि राम्रोसँग गलिसकेको छ। अब ग्यास अफ गर्ने। अब यसलाई मिक्सी जारमा खनाउने। अब यो सेलाइसकेपछि यसलाई ग्राइन्ड गर्नुपर्छ। यो मिक्सर सेलाइसकेको छ। अब म यसमा अलिकति धनियाँ राखेर यसलाई मिक्स गर्छु र यसलाई ग्राइन्ड गर्छु। आलुदमको लागि मिक्सर तयार भइसक्यो। अब हामी कराईमा तेल राख्छौँ। तेल तातिसक्यो। अब म मेथी फुर्याउँछु। अब लसुन अदुवाको पेस्ट, रातो धुलो खुर्सानी, बेसार, जिरा धनियाँको पाउडर, लसुन अदुवाको पेस्ट राम्रोसँग फ्राई भइसकेको छ। अब म अघिको मिक्सर हाल्छु यसमा। पानी राख्ने, बाँकी रहेको सबै नुन राख्ने। यो उम्लिसक्यो। अब म यसमा आलु राख्छु, अघि फ्राई गरेको आलु। अब यसलाई छोपेर सानो आँचमा 15 मिनटसम्म पकाउनुपर्छ। 15 मिनट भइसक्यो। आलु दम पनि पाकेर रेडी भइसक्यो। थोरै धनियाँ राखौँ, यसलाई चलाउँ। धनियाँ राखेर एकपल्ट चलाउने। अब यसलाई एउटा बाउलमा सर्भ गर्नुपर्छ। आलु दम पाकेर तयार भइसक्यो। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.